नमस्कार, सदा जस्तै न्युज अपडेट हामीले आज अपडेट दिनुपर्दाखेरि हेलिकप्टर दुर्घटनाको अपडेटमै छौँ हामी। हेलिकप्टर दुर्घटना भएको कसरी र कसले देखेर प्रहरीलाई खबर गर्यो, आज हामी तपाईँहरूलाई यस विषयको तथ्य दिँदैछौँ र यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला। एयर डाइनेसिसको हेलिकप्टर दुर्घटना, धुवाको मुस्लो देखेपछि गोठालाले गरेका थिए प्रहरीलाई खबर। पानी नपरे पनि नुवाकोट ककनी नजिकैको सूर्यचौरमा बुधबार बिहानैदेखि हुस्सु लागेको थियो। बाक्लो कुहिरोले वरिपरि देख्न पनि मुस्किल हुन्थ्यो। मध्यपछि हुस्सु फाट्न थाले पनि शिवपुरीको मध्यवर्ती क्षेत्र रहेको सूर्यचौरको अवस्था भने उस्तै थियो। सूर्यचौरमाथि शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकाले चरन ठाउँ पनि छ। वस्तुभाउ लिएर गोठालाहरू बिहानै त्यहाँ पुगेका थिए। शिवपुर गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष वीरबहादुर तामाङका अनुसार बुधबार दिउँसो 2:15 बजेतिर एकजना महिलाले सूर्यचौरमाथि एकाएक धुवाको मुस्लो देखिन्। सुरुमा त उनले हुस्सु नै भन्ठानेकी थिइन्, तर धुवाँ सँगसँगै आगो पनि देखिन थालेपछि उनले अरू गोठालाहरूलाई खबर गरिन्। तिनै गोठालाहरूले धुवाँ देखिएको जानकारी प्रहरीलाई दिएको वार्डाध्यक्ष तामाङले बताए। वरपर बस्ती छैन, केही तल रिसोर्टहरू छ, माथि गोठालाहरू थिए। सुरुमा एकजना महिलाले देख्नुभएको रहेछ। उहाँले अरू गोठालालाई भनिसके पछाडि प्रहरीलाई खबर पुगेको हो, उनले भनिन्। उनका अनुसार घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सँगसँगै पुगेका थिए। सेना र प्रहरी पुग्दा आगोको ज्वाला दन्किरहेको थियो। सुरुमा त घटनास्थल पुग्नै कठिन भयो। घना जङ्गलको बीच र आगलागी पनि भइरहेको सुरक्षाकर्मीहरूलाई पनि असहज भयो। अहिले पाँचौँ जनाको शव फेला परिसकेको अवस्था छ, उनले भने। आगलागीले हेलिकप्टरको अवशेष चिन्न पनि गाह्रो हुने अवस्थामा रहेको उनले बताए। शवहरू पनि छरिएको अवस्थामा फेला परेको छ। हेलिकप्टर दुर्घटना हुँदा अर्का प्रत्यक्षदर्शी गोठाला पनि मध्यवर्ती क्षेत्रमै थिए। उनले धुम्म कुहिरोमाथि हेलिकप्टर देखेको बताएको तामाङले जानकारी दिए। कुहिरोमाथि हेलिकप्टर देखेको र अचानक पड्केको उहाँले भन्नुभएको छ, तामाङले जानकारी दिँदै भने। दुर्घटनास्थल शिवपुरी राष्ट्रिय निकुञ्जको पर्खालबाट करिब 10 मिटर भित्र पर्ने स्थानीयले बताएका छन्। नेपाल प्रहरीले पनि स्थानीयवासीले सूर्यचौरमा डाँडामा धुवाँ देखेपछि प्रहरीलाई खबर गर्नासाथ घटनास्थलमा पुगेको बताएको छ। प्रहरीले एकजना महिला र चारजना पुरुषको शव निकालेको बताएको छ। बुधबार नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 सूर्यचौरमा एयर डाइनेसिसको 9N AZD call sign भएको हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 5 जनाको मृत्यु भएको थियो। पाइलट अरुण मल्ल र चारजना चिनिया नागरिकको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको नुवाकोटका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार हेलिकप्टरमा चिनिया नागरिकहरू जुदाई टाङ, जिली यिदाङ, याङ ऊ र जोमिसी सवार थिए। उनीहरू काठमाडौँबाट रसुवाको बेसीतर्फ उडेका थिए। काठमाडौँबाट उडेको 3 मिनेटमै हेलिकप्टर सँग सम्पर्क टुटेको थियो।